सबैजनालाई जय मसीह। आज हामी प्रार्थनाको बारेमा एउटा यस्तो गहिरो कुरा हेर्दैछौँ जुन एकदमै महत्त्वपूर्ण छ, तर अक्सर हामीले यादै गरेका हुँदैनौँ। यो एउटा यस्तो गल्ती हो जसले थाहै नपाई हाम्रो प्रार्थनाको शक्तिलाई कमजोर बनाइरहेको हुन सक्छ। इमानदारीपूर्वक सोच्नुभयो भने सायद हामी सबैको जीवनमा यस्तो क्षण आएको छ। कहिलेकाहीँ प्रार्थना गर्दा गर्दै मन कता कता भट्किन्छ, शब्दहरू खोक्रो लाग्न थाल्छन्। तर यो सामान्य भट्काइभन्दा पनि गहिरो एउटा खतराबारे येशूले हामीलाई सचेत गराउनु भएको छ। एउटा यस्तो खतरा जसले हाम्रो आत्मिक जीवनलाई भित्रभित्रै खोक्रो बनाइदिन सक्छ। अब कुरा के हो भने यो खतरा हामीले बोल्ने शब्द वा गर्ने व्यवहारमा होइन, यो त हाम्रो मनको भित्री कुनामा, हाम्रो उद्देश्यमा लुकेको हुन्छ। येशूको शिक्षा अनुसार हामी किन प्रार्थना गर्छौं भन्ने कुरा हामी के प्रार्थना गर्छौं भन्ने जत्तिकै सायद त्योभन्दा पनि बढी महत्त्वपूर्ण छ। अब यो पद सुन्दा कस्तो लाग्न सक्छ भने के मण्डलीमा वा अरूको अगाडि प्रार्थना गर्नु नै गलत हो त? होइन, येशूले भन्न खोज्नु भएको त्यो होइन। समस्या सार्वजनिक प्रार्थनामा होइन, तर त्यसको पछाडिको नियतमा हो। जब हाम्रो लक्ष्य मानिसले देखुन्, तारिफ गरून् भन्ने हुन्छ नि, येशूले भन्नुहुन्छ, ल तिमीले इनाम पाइहाल्यौ नि। मतलब त्यही मान्छेको तारिफ नै हाम्रो इनाम भयो, परमेश्वरबाट पाउने आशिष होइन। यहाँ हेर्नुहोस् त, यो भिन्नता कति स्पष्ट छ। कपटीहरूको प्रार्थनाको केन्द्रमा मानिस हुन्छ, मानिसको प्रशंसा। तर साँचो विश्वासीको लागि प्रार्थनाको केन्द्रबिन्दु सधैँ परमेश्वर हुनुहुन्छ, उहाँसँगको सम्बन्ध, उहाँसँगको मिठासपूर्ण सङ्गति। यो त आकाश पातालको फरक हो, होइन र? अब सबैभन्दा अचम्म लाग्दो कुरा के हो भने येशूको यो चेतावनी बाटो बिराएका पापीहरूका लागि थिएन। यो त त्यस समयका सबैभन्दा धार्मिक, सबैभन्दा भक्त मानिने फरिसीहरूका लागि थियो। फिलिपी 3:5 पावल आफैले भन्छन् कि उनी पनि फरिसी थिए। यसको मतलब यो चेतावनी आज हामी जस्ता बाइबलमा विश्वास गर्ने, प्रार्थना गर्ने विश्वासीहरूका लागि हो, किनकि आत्मधार्मिकताको पासोमा पर्ने खतरा हामीलाई नै सबैभन्दा बढी हुन्छ। येशूले चलाउनु भएको यो शब्द कपटी, यसले नै सम्पूर्ण समस्याको जड खोलिदिन्छ। यसको वास्तविक अर्थ थाहा पाउँदा त हामी छक्कै पर्न सक्छौँ। आउनुहोस् एकछिन गहिराईमा गएर हेरौँ यो शब्दले वास्तवमा के भन्छ। हो, तपाईले ठिकै पढ्नुभयो, कलाकार। मूल ग्रीक भाषामा हाइपोक्रिटको अर्थ नै स्टेजमा अभिनय गर्ने कलाकार हो। कल्पना गर्नुहोस् त, येशूले कति शक्तिशाली चित्रण गर्नुभएको। जब हामी मानिसलाई देखाउन प्रार्थना गर्छौँ, हामी परमेश्वरसँग कुरा गरिरहेका हुँदैनौँ। हामी त मानिसहरूको भिडको अगाडि एउटा धार्मिक नाटकमा अभिनय गरिरहेका हुन्छौँ। यो कुरालाई मनमा राखौँ, परमेश्वर हाम्रा दर्शक होइनन् जसलाई हामीले राम्रो राम्रो शब्द बोलेर प्रभावित पार्नुपर्छ। होइन, उहाँ त हाम्रा पिता हुनुहुन्छ जसले हामीसँग एउटा साँचो, इमान्दार र गहिरो सम्बन्ध चाहनुहुन्छ। प्रार्थना अभिनय गर्ने मञ्च होइन, यो त सम्बन्ध बनाउने ठाउँ हो। ल, यति कुरा त भयो गल्तीको बारेमा। यदि अभिनय र देखाउटीपन गलत हो भने त्यसो भए सही तरिका चाहिँ के हो त? खुसीको कुरा, येशूले समस्या मात्र देखाउनु भएन, उहाँले हामीलाई समाधान पनि दिनुभएको छ।
कति सरल तर कति शक्तिशाली निर्देशन। येशूले भन्नुहुन्छ, एकान्त खोज, भित्री कोठामा जाऊ, ढोका बन्द गर। किन? किनकि जब त्यहाँ अरू कोही दर्शक हुँदैन, तब अभिनय गर्ने कुनै लोभै रहँदैन। त्यहाँ त केवल तपाईँ र तपाईँको पिता मात्र हुनुहुन्छ। त्यहाँ प्रार्थना साँचो हुन्छ।
अब यो ज्ञानलाई हाम्रो जीवनमा लागू गर्नु सबैभन्दा महत्त्वपूर्ण छ। आउनुहोस् हामी चारवटा व्यावहारिक कदमहरूको बारेमा हेरौँ जसले हामीलाई देखावटीपनको पासोबाट बच्न र साँचो प्रार्थनाको जीवन जिउन मद्दत गर्छ।
पहिलो, परमेश्वरसँग सङ्गति गर्ने साँचो भोक जगाउनुहोस्, उहाँलाई देखाउन होइन, चिन्नको लागि। दोस्रो, व्यक्तिगत गोप्य प्रार्थनालाई प्राथमिकता दिनुहोस्, यही नै हाम्रो आत्मिक जीवनको मेरुदण्ड हो। तेस्रो, प्रार्थना गर्नु अघि एक सेकेन्ड रोकिएर आफ्नो मनलाई सोध्नुहोस्, यो कसको महिमाको लागि हो, मेरो कि परमेश्वरको? अनि चौथो, रटेर तोताले बोले जस्तो होइन, तर आफ्नो हृदयबाट निस्केका इमान्दार शब्दहरूले प्रार्थना गर्नुहोस्।
अब एकछिन रोकिएर आफैलाई जाँच्ने समय हो। यो खण्ड कसैलाई दोषी महसुस गराउनको लागि होइन, तर हामी सबैलाई प्रेममा रहेर इमान्दारीपूर्वक आफ्नो आत्मिक जीवनलाई हेर्न मद्दत गर्नको लागि हो। आफैलाई यी तीन प्रश्न सोधौँ। पहिलो, साँच्चै भन्नुपर्दा प्रार्थना गर्दा मेरो मुख्य उद्देश्य के हो? परमेश्वरको उपस्थिति कि मानिसको स्वीकृति?
दोस्रो, मेरो सार्वजनिक प्रार्थना र मेरो गोप्य प्रार्थनाको बीचमा कस्तो सन्तुलन छ? र तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, के म परमेश्वरको अगाडि अभिनय गर्दैछु वा उहाँसँग आफ्नो मनको सबै कुरा खोलेर इमान्दार भइरहेको छु?
ल, यति धेरै कुरा सुनेर बुझेर मात्र त भएन, होइन र? अब पालो हो यसलाई हाम्रो जीवनको हिस्सा बनाउने। अब हाम्रो पालो।
त्यसैले एउटा सानो तर एकदमै शक्तिशाली चुनौती, के यो आउने हप्ता हामी हरेक दिन केही मिनट मात्र भए पनि एकान्तमा गोप्य रूपमा प्रार्थना गर्ने अभ्यास गर्न सक्छौँ, यस्तो ठाउँमा जहाँ केवल परमेश्वर र हामी मात्र हुन्छौँ?
अनि अन्त्यमा यो प्रश्नलाई मनमा खेलाउन छोड्दैछु। सोच्नुहोस् त, यदि हामीले मानिसले के भन्ला, के सोच्लान् भन्ने बोझलाई पन्छाएर प्रार्थना गर्न सक्यौँ भने परमेश्वरसँगको हाम्रो सम्बन्ध कति स्वतन्त्र, कति गहिरो र कति साँचो होला। आउनुहोस्, यस हप्ता यसैमा मनन गरौँ।